नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ नि? आज पनि म निकै नै समयको बादमा चाहिँ फेरि तपाईहरुसँग आउँदैछु यो लोकल भालेको सुप बनाउनका लागि। अनि म चाहिँ सुप त्यस्तो खतरा तरिकाले मसलाहरू राखेर बनाउँदिनँ, एकदमै सिम्पल हुन्छ। यसरी तेल राखेर तेल तातिसकेपछि मजाले पड्काउने मसला चाहिँ मजाले पटटट पड्कायो। अनि त्यसपछि चाहिँ पड्काइसकेपछि अनि के के अरू खासै उयो गर्दिनँ, प्याजहरू लायो, लसुन लायो, अनि बेसार राखेपछि यसरी मासु स्वाट्टै राखेपछि यसलाई चलाउनुपर्छ है। मजाले तेल चाहिँ मासुमा लागोस्, खासै धेरै तेल पनि राख्नु हुँदैन। तपाईँले सुपवाला मासु चाहिँ बनाउनु हुँदैछ भने धेरै तेल राख्नु हुँदैन, नत्र सुप एकदमै धेरै ओइली हुन्छ नि त, पिउनै सकिँदैन हो। अनि त्यसपछि यो चाहिँ भाइले पहाडबाट लिएर आएको, अब बुहारीले पठाइदिएको भनौँ न। हामी चाहिँ सबैजना भेला भएका छौँ अहिले, बहिनी ज्वाइँ अनि त्यसपछि दाजु भाउजू आमा बुवा हामी सबै छौँ। तर हाम्रो घरमा चाहिँ अब कोही खाने कोही नखाने छौँ है खासमा। अनि यसरी मजाले चलाएर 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 एकदमै मजाले अब सबै मसलाहरू पनि सबै मासुमा परिसक्यो। अनि त्यसपछि मजाले के अनि जति छोप्दै राख्ने हो। अनि उतापट्टिको सानो भड्डुको चाहिँ आमाको खाना है। आमा चाहिँ अब सुगरको रोगी हुनुहुन्छ, अनि आमाले चाहिँ उसिना चामल खानुहुन्छ बोइल गरेको। अनि मासु चाहिँ फेरि भड्डुमा पकाएको चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू, किनभने भड्डुमा पकाएको मासु चाहिँ खोइ किन हो एकदमै टेस्टी हुन्छ र मिठो पनि हुन्छ। अनि मैले चाहिँ यो टमाटरलाई पनि काटेर राखेँ। अनि लगभग 1 घन्टा जति पकाएपछि चाहिँ यसो टमाटर राखिदिनुपर्छ। अनि नुनसुन राखिसकेपछि यसलाई फेरि छोपेर राख्ने। अनि उतापट्टि फेरि मैले दाल बसाउँदैछु है साथीहरू। हाम्रो घरमा त मासु पाक्यो भने पनि दाल त चाहिन्छ नै चाहिन्छ कि। अनि दाल पनि सिम्पल तरिकाले बनाउने हो। मुङ र चनाको दाल मिक्स गरेर चाहिँ जिरा पटटर पड्कायो। अनि त्यसपछि हरियो खोर्सानी अनि त्यसपछि भिन्डी राखेर चाहिँ अनि यसरी मजाले राखेर चलायो। सबै बेसारहरू राखिसकेपछि अनि त्यसपछि एक सिटी स्वाट्ट पारिसकेपछि चाहिँ एक सिटी लागेको दाल चाहिँ एकदमै मिठो हुन्छ, अर्कै खालको मिठो लाग्छ। कसैलाई चाहिँ एकदमै धेरै पाकेको दाल मनपर्छ, मलाई चाहिँ त्यस्तो धेरै पाकेको दालहरू मन पर्दैन। अनि मासु पनि मजाले पाकिराखेको छ है साथीहरू। अब 1-2 घन्टा 1.5-2.5 घन्टा त पकाउनै पर्यो नि त, कति छिप्पु मासु छ। अनि मजाले चलाएर चाहिँ अब यसलाई छोपेर एक सिटी स्वाट्ट लाएपछि मजाले पाक्छ यो दाल पनि। र यता मासु पाकिराखेको छ साथीहरू, मासु पनि मजाले पाकिराखेको छ। अब मासु चाहिँ अब फेरि हेर्नुपर्छ। हेर्नुहोस् न यत्तिको भइसकेको छ, कति मिठो भएको छ नि, एकदमै मिठो भएको छ। अनि यो मासुलाई चाहिँ अब छोप्दै चलाउँदै छोप्दै चलाउँदै हेर्नुपर्छ। अब यो यतिको भइसकेको छ। अब यसमा चाहिँ फेरि चौलेनी बनाएर राखेको, चामल धोएर चौलेनी बनाएर राखेको पानी चाहिँ राखेर चाहिँ मजाले भक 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 उमाल्ने के। यसरी राखिसकेपछि अनि उमालेर चाहिँ खानुपर्छ, पिउनुपर्छ। सुप एकदमै मिठो हुन्छ। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस् है त।